म फेरि पनि एकपल्ट धारा 40 माननीय मन्त्रीज्यूहरूलाई, माननीय विभिन्न मन्त्रालयका सचिवज्यूहरूलाई एकपल्ट पढेर हेरिदिनुहोस्। दलितहरूको हक अधिकारका बारेमा शिक्षा, रोजगारी, आवास, जग्गा, छात्रवृत्ति, स्वास्थ्य सेवा लगायतका धेरै अधिकारहरू त्यहाँ उल्लेख गरेका छन्। त्यसको कार्यान्वयन गर्ने कुरामा सरकार अहिलेसम्म ध्यान दृष्टि जान सकिरहेको छैन। म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। दलित समुदाय यो देशमा झन्डै अहिले सन् 2021को जनगणना अनुसार 13.8% छन्। त्यो भनेको झन्डै 45 लाखको हाराहारीमा हो। ती 45 लाख हाराहारीमा भएका दलित मध्ये झन्डै 90% दलितहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका दलितहरूको पक्षमा यो सरकारले कुनै कार्यक्रम ल्याउन सकिरहेको छैन। पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो, तर त्यसको कार्यान्वयन भएको छैन। हामी अहिले 18 वर्ष भयो, हामी 19 वर्ष भयो भनेर हामी विभिन्न कार्यक्रमहरू गरेर रमाउने गरेका छौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसतर्फ यो सरकारको गम्भीर रूपमा ध्यान आकर्षण जाओस्। अहिले यो सरकारले एउटा प्राधिकरण बनाउने भन्ने कुरासम्म ल्याएको छ। त्यसको कानुन बन्छ बन्दैन, त्यसले केही काम गर्छ कि गर्दैन, त्यो हामीले निहालेर हेरेर बसेका छौँ। त्यसतर्फ सरकारको म ध्यान आकर्षण गराउँदै मेरो आफ्नो यो खर्च कटौतीको प्रस्तावमा यस्ता विभिन्न शीर्षकहरूमा, मैले कानुन मन्त्रालयको मात्रै भनिरहेको छैन, विभिन्न शीर्षकमा खर्च घटाउन सकिन्छ। त खर्च घटाउने प्रस्ताव प्रस्तुत गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।